दाहाल तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त। प्रधानमन्त्री पदमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नियुक्त भएका छन्। आइतबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले दाहाललाई नियुक्त गरेकी हुन्। संविधानको धारा 76 को 2 अनुसार दाहाललाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। दाहालले दोस्रो ठूलो दल नेकपा एमाले सहित 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थन जुटाएर प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष दावी पेश गरेका थिए। त्यस सँगसँगै तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने भएका छन्। राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीको शपथ सोमबार 4 बजे तय गरेको राष्ट्रपतिका प्रेस विज्ञ टीका ढकालले जानकारी दिए। दाहाल यसअघि 2065 र 2073मा 9-9 महिनाको अवधिमा प्रधानमन्त्री बनेका थिए। कक्षा 10मा पढ्ने बेलादेखि राजनीतिक चासो राखेका दाहाल 2028 सालमा कम्युनिस्ट पार्टीमा आबद्ध भएका थिए र 2042 सालमा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्य बने। 2064 सालको जनआन्दोलन अघि मसालको महासचिव बने र 2052 साल फागुन 1 गतेबाट सुरु भएको तत्कालीन नेकपा माओवादीको जनयुद्धको नेतृत्व गरेका दाहाल 2058मा नेकपा माओवादीको अध्यक्ष भए भने 2058मा जनमुक्ति सेनाको सर्वोच्च कमान्डर पनि बने। त्यस लगायत पार्टी नेतृत्वमा रहेका दाहाल 2074 सालमा एमालेसँगको पार्टी एकीकरणपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष पनि बने। पहिलो संविधान सभा 2074मा रोल्पा र काठमाडौँ 20बाट निर्वाचित भएका दाहाल दोस्रो संविधान सभा 2070मा सिरहा 5बाट जिते। 2064 सालमा प्रतिनिधि सभा सदस्यमा चितवन 3बाट निर्वाचित भएका दाहाल यसपटक गोर्खा 2 पुगेर त्यहाँबाट जितेर आए। माओवादी शान्ति प्रक्रियामा आएपछि पहिलो पटक भएको संविधान सभाको चुनावमा माओवादी दल ठूलो भएपछि 2064 सालमा नै महिना प्रधानमन्त्री भएर 2073 सालमा उनी पुनः प्रधानमन्त्री बनेका थिए र पहिलो र तेस्रो पटक प्रधानमन्त्री बन्दा दाहालको मूल सत्ता साझेदार एमाले बनेको छ। दाहाल दोस्रो पटक प्रधानमन्त्री हुँदा उनको मुख्य साझेदार दल काङ्ग्रेस थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दाहाललाई 7 दल र स्वतन्त्र सहित 169 सांसदको समर्थनले जितेका छन्। प्रधानमन्त्री बन्नका लागि राष्ट्रपति समेत दावी पेश गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई 7 दल र 3-3 स्वतन्त्र सहित 169 सांसदको समर्थन प्राप्त भएको छ। राष्ट्रपति समक्ष एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा र जनमत नागरिक उन्मुक्ति पार्टी र 3 स्वतन्त्र सांसदको समर्थन रहेको पत्र दाहालले बुझाएका छन्। राष्ट्रपति भण्डारीले सरकार गठनका लागि दावी पेश गर्न दलहरूलाई आइतबार साँझ 5 बजेसम्मको समय सीमा दिएकी थिइन्। जसअनुसार दाहालले नेकपा एमाले सहित रासोपा, राप्रपा र जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीको समर्थन लिएर दाहाल शीतल निवास पुगेका थिए। शीतल निवासमा सबै दलका अध्यक्षहरू पुगेका थिए र शीतल निवासमा एमाले अध्यक्ष केपी ओली, रासोपाका अध्यक्ष रवि लामिछाने, राप्रपा अध्यक्ष ज्ञान राजेन्द्र लिग्देन र जसपाका अध्यक्ष उपेन्द्र यादव, नागरिक उन्मुक्ति पार्टीकी नेता रञ्जिता श्रेष्ठ, जनमत पार्टीका अध्यक्ष सीके राउत र एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले, उपाध्यक्ष सुभाष नेवाङ लगायत नेताहरू पनि पुगेका थिए। यसबाहेक स्वतन्त्र सांसद अमरेश सिंह प्रभु शाह पनि शीतल निवासमा पुगेका थिए। नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउन सहमति नजुटेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल आइतबार दिउँसो नै एमाले अध्यक्ष ओलीको निवास बालकोट पुगेर आफू प्रधानमन्त्री बन्न नयाँ सहमति जुटाएका थिए। यसका लागि सातै दलका शीर्ष नेताहरू बालकोट स्थित ओली निवासमा नयाँ सहमति जुटाएका हुन्। उक्त सहमति अनुसार आगामी 2.5 वर्षका लागि दाहाललाई प्रधानमन्त्रीमा समर्थन गर्ने र त्यसपछिको बाँकी कार्यकाल एमाले सरकारको नेतृत्व गर्ने सहमति जुटेको हो। यदि 7 दलहरूको सहमति अनुसारको नयाँ गठबन्धन बनेको खण्डमा काङ्ग्रेस, नेकपा, एकीकृत समाजवादी र लोसपा मात्रै सरकार बाहिर रहने अवस्था देखिन्छ। दर्शक यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टहरू ल्याएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।